असार लागेसँगै किसान आफ्नो कामको व्यस्ततामा हुन्छन्। त्यसरी नै आज यो असार लागेको छ। यो असारमा पनि कृषकहरू रोपाइँमा व्यस्त हुनुहुन्छ। मानो रोपेर मुरी फलाउने समयमा हुनुहुन्छ। त्यसैले उहाँले मिहिनेत गर्दै हुनुहुन्छ, खेतीपाती लाउँदै हुनुहुन्छ, रोपाइँ गर्दै हुनुहुन्छ। यति बेला विशेष गरेर चाहिँ कोदो सार्ने, धानहरू रोप्ने कामको चटारो छ। यो चाहिँ बाजुरा जिल्लाको बुढीनन्दा नगरपालिका वडा नम्बर 8 मा पर्ने रोपाइँ हो। यो रोपाइँमा चाहिँ विशेष गरेर एउटा निश्चित समुदायको रोपाइँ हो। यहाँ चाहिँ एउटा निश्चित समुदायका मान्छेहरू एक आपसमा मेलमिलाप गरेर, एक आपसमा जुटेर आफ्नै एक टोलको एक रोपाइँ गर्ने गर्छन्। यो रोपाइँमा धेरै हलगोरुहरू ल्याएर यहाँ खेतहरू साउने अनि युवा पुस्ताहरूले पनि त्यहाँ आएर खेतहरूमा विभिन्न काममा सघाउने, मिगाराहरू लाउने, बल्दहरू जोत्ने, त्यसै गरेर बिउहरू फाल्ने गर्नुहुन्छ। र आमा दिदीबहिनीहरूले पनि धानहरू रोप्ने, असारे भाकाहरू सुसेल्दै गाउँदै धानहरू रोप्दै यो असारको रोपाइँलाई सम्पन्न गर्नुहुन्छ। असारे रोपाइँलाई अझ भव्य र सभ्य बनाउनुहुन्छ। अनि सम्पूर्ण यस समाजका आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू यो रोपाइँमा उपस्थित हुनुहुन्छ। उपस्थित भएर एक आपसमा भाइचाराको सम्बन्ध बढाउने, एक आपसमा मेलमिलापको सम्बन्ध बढाउने यो रोपाइँले विशेष भूमिका खेल्छ। त्यसैले यो रोपाइँमा सम्पूर्ण आफन्तजनहरू, इष्टमित्रहरू उपस्थिति हुनुहुन्छ र रोपाइँ हुन्छ। यो रोपाइँ एकदमै महत्त्वपूर्ण हुन्छ। यो रोपाइँमा एकदमै रमाइलो गरिन्छ। रमाइलो गर्दै हिलोहरू छ्याप्दै रोप्दै अनि बल्दहरू लाउँदै आहारा हु गर्दै रोपाइँहरू सम्पन्न भएका हुन्छन्। त्यसै गरेर यो रोपाइँमा विभिन्न किसिमका रमाइलाहरू भएका छन्। अषाढे सिजन भन्दा बित्तिकै कृषकहरूको एकदमै मन हर्ष उल्लासले छाएको हुन्छ। अषाढे सिजनमा कृषकहरूले एकदम दुःख गरेर मानो रोपेर मुरु फलाउने बेला हो। त्यसैले कृषकहरू आफ्नो दुःख गरिरहेका हुन्छन्, एकदमै लागिरहेका हुन्छन्। त्यो दुःख कष्ट सङ्घर्षलाई एकदम आफूले फलाइ फुलाइ मानो रोपेर मुरी फलाउने बेलामा कृषकहरू छन्। त्यसैले खुसी हुँदै आफ्नो दैनिकी कामको व्यस्ततामा छन्, दैनिकी आफ्नो चलाइरहेका हुन्छन्। कृषकहरूले धानहरू रोप्ने बेला चाहिँ यो असारे सिजन हो। असारे सिजन कामको चटारो हो। कृषकहरूको खान बस्न पनि यति बेला धौधौ भइरहेको हुन्छ, मुस्किल परिरहेको हुन्छ समयको अभावका कारण। समय एक एक मिनटको पनि एकदमै महत्त्व हुन्छ। यो समयमा कामहरू गर्नुपर्ने, विभिन्न किसिमका खेतीपातीहरू लगाउनु पर्ने हुन्छ। यो समय लगाएनौँ भने खाने समयमा खान पाइँदैन। त्यसैले कृषकहरूले मिहिनेत गरेर एकदमै जोस जाँगरका साथ, हर्ष उमङ्गका साथ, उत्साहका साथ लागिराख्नु भएको छ। कृषकहरूले विभिन्न किसिमका कामहरू गरेर रोपाइँ सोपाइँ गरेर एक आपसमा सरसहयोग ऐँचो पैँचो अनि गरेर पनि कामहरू गर्नुहुन्छ। आफ्ना आफन्तजनहरूलाई सरसहयोग गर्ने, वल्लो पल्लो घर, तल्लो मल्लो घरको मेलमिलाप गर्ने कामहरू आज एउटाको गर्यो भोलि अर्कोको गर्ने, त्यसै गरी अडीमा पडीमा भन्ने गर्छन् गाउँतिर। त्यो गरेर आफ्नो कामहरू सम्पन्न गर्छन्। एक आपसमा मेलमिलाप गरेर त्यो कामहरूलाई सकाउने काम गर्छन्।